फ्यामिलीबाट हुनुहुन्छ। उहाँ चाहिँ बिजनेस फ्यामिलीबाट हो। सैलुङ स्टोरका सञ्चालकहरू पनि हुनुहुन्छ। जुनियर पाइनियर स्कुल उहाँको।
जागीर पो पाउँछु कि होइन, यस्तो पो हुन्छ कि, ठेका पो पाउँछु कि, कमिसन पो मिल्छ कि, अलिकति यसो चाहिँ भ्रष्टाचार पो गर्न पाइन्छ कि भन्ने नियतले म कहाँ नआउनु होला।
धेरै धेरै बढाइसकेको होइन। र अन्तमा है सबैजनाहरूलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। विशेष गरेर हाम्रा पत्रकार भाइ बहिनीहरूलाई पनि ल, उहाँहरूले गर्दाखेरि हामी बाहिर बस्नेहरूले यहाँको सबै गतिविधिहरू राम्रोसँग हेर्न पाइरहेका छौँ, बुझ्न पाइरहेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद है सबैजनालाई।
म तपाईँलाई यो खदा अलिकति लगाइदिइहालेँ ल,
अलिकति एउटा म जोडिदिइहाल्छु क्या उहाँ काकाहरूको चाहिँ म अलिकति जोडिदिन्छु।
thank you. अब म बोल्छु है ल,
उहाँ अलिकति उहाँको बारेमा, उहाँहरू चाहिँ काकाहरू चाहिँ धरानमा एउटा रिपुटेड फ्यामिलीबाट हुनुहुन्छ।
म उता जानुलाई हतार हतार भइराखेकोले thank you.
उहाँहरू चाहिँ बिजनेस फ्यामिलीबाट हो। सैलुङ स्टोरका सञ्चालकहरू पनि हुनुहुन्छ। जुनियर पाइनियर स्कुल उहाँको। यसरी लामो समय धरानमा सर्भर पनि चलाउनु भयो उहाँहरूले, सैलुङ.com भनेर होइन।
खदाहरू लगाइदिइहालेँ,
र बिजनेस फ्यामिली आउनु योभन्दा अगाडि पनि आर्थिक सहयोग गरिसक्नु भएको छ उहाँहरूले। उहाँ धन्यवाद ट्याङ्की बनाउँदाखेरि 50,000 बोजूको नाममा र बाजेको नाममा डोनेसन गरिसक्नु भएको छ।
होइन उता जानुपर्ने
र अहिले फेरि कोकाटुको लागि र शून्य पारुहाङको लागि पनि आर्थिक सहयोग गर्नुभएको छ।
उहाँहरूलाई पनि बोलाउनु आज हुँदैन, आज हुँदैन, हुँदैन।
यसरी उहाँहरू जोडिनु भएको छ यो अभियानमा धेरै अगाडिदेखि, तर त्यो चाहिँ अब त्यति थाहा थिएन।
लिलाले फोन गर्नु। अर्को कुरा
उहाँ दत्त दाईले नै गएर सैलुङबाट 50,000 रुपियाँ होइन आर्थिक सहयोग गरिसक्नु भएको पहिला है त्यो खानेपानीमा।
आयो, लिलाले फोन गर्नु अहिले भर्खर कुरा
त्यसको चाहिँ त्यो लेख्नु बाँकी छ है काका माथि ल।
हस्, thank you. के अरे सरहरू पनि यता आइदिनुहोस्, हजुरहरू पनि यता आइदिनुहोस्, भरे एकछिन वाचन गर्नुहोस्, म धन्यवाद दिइहाल्छु कि कतिचोटि मैले धन्यवाद दिँदै बस्ने होइन, एज अ होल गरेर यसो तलतिर जानुपर्ने छ हौ, अलिक यता भ्याउनु पर्ने है।
दर्शक महानुभावहरू, उहाँले 3,50,000 डोनेसन गर्नुभएको हो। म अलिकति ढिलो आइपुगेको हुनाले
र मिडियामा यहाँहरू पनि लु हजुर यता उभिदिनुहोस् ल, खदा ल्याउनु त, खदा ल्याउनु।
उहाँ हाम्रो।
हस्, thank you. ल हस्, thank you so much यहाँहरूलाई है, thank you so much है।
निकाल्नु न बहिनी।
ल सबैजना उभिदिउँ, फ्रेममा उभिदिउँ प्लिज, फ्रेममा उभिदिउँ। सर यता उभिदिनुहोस् हजुर। ल है, दिनेशजी यता आउनुहोस्। ल, अब मैले अलिकति धन्यवाद दिइहालेँ ल। यो के के लेख्ने पर्ने कुरा, मात्राहरू यता त्यता होइन, केही कुराहरू मिस्टेक भयो भने त्यो सच्याउनु नै पर्छ, केही छैन, मैले मिस्टेक हुँदैन भन्ने मलाई लागेको छ। धन्यवाद छ हाम्रो के अरे सरलाई। यता नाम हजुरको के भन्नुभयो?
भीमचन्द्र राई।
भीमचन्द्र राई हाम्रो सर, सरको नाम गणेश राई, म्याम हजुर निर्मला राई। ओके, यहाँहरू सहयोग लिएर बिहानै आउनु भएको छ र हामीलाई चाहिँ नि एउटा माध्यमको रूपमा यहाँहरूले लिनु सक्नुहुन्छ र त्यसरी नै लिइराख्नु भएको छ। र म चाहिँ कस्तो मान्छे हुँ, अब यहाँले थुप्रै मेरो के अरे प्रशंसा गर्नुभयो, त्यसले गर्दाखेरि मैले अलिकति दाजु मैले के भन्न चाहेँ भन्दाखेरि, अब म चाहिँ वास्तवमा किन मेयर भएँ, मैले के गर्नु खोजेको छु भन्ने बारेमा अलिकति मेरो मनको हुन त राख्दै आएकै कुराहरू दोहोरिन्छ, धेरै दोहोरिनु चाहिँ। म वास्तवमा एक थोपा स्वार्थ, एक थोपा होइन, स्वार्थको लो थुप्रै हुन्छ अरे, त्यसको एक थोपा पनि मसँग चाहिँ स्वार्थ छैन है। म त्यस्तो मान्छे हो। र मैले बारम्बार एउटा कसम के खाइरहेको छु भने, मैले गद्दारी गरेर, धोका दिएर, घुस खाएर, भ्रष्टाचार गरेर एक पैसा मात्रै पनि, एक रुपियाँ त होइन, एक पैसा मात्रै पनि मेरो मुखमा पर्यो भने त्यही नै पल मेरो मृत्यु हुनुपर्छ है। म त्यो कामना गर्छु। र त्यो कसम खाएर यो माटोलाई ढोगेर मेरो चुनावको प्रचार पनि त्यसरी भएको छ है, त्यसरी आएको मान्छे हो। त्यसले गर्दाखेरि अब यति कुरा बुझ्नुहोस्, मैले काम गर्छु गर्दिनँ, गर्नु सक्छु सक्दिनँ भन्ने कुरा समयले बताउला, तर म बेइमान चाहिँ गर्दिनँ है। मेरो तर्फबाट त्यो चाहिँ हुँदै हुँदैन, एक थोपा पनि हुँदैन। एक रुपियाँ त 100वटा पैसा हुन्छ त्यहाँ, त्यसमा एक पैसा पनि तलमाथि हुँदैन है। मेरो तर्फबाट चाहिँ त्यो म यति धेरै चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा निष्ठा लिएर अगाडि आएको मान्छे। त्यसो भएको कारणले होला आज संसारले विश्वास गरेको छ।
र मेरो छेउछाउमा जे जति काम गर्नुहुन्छ, हाम्रो चाहिँ नि दत्त दाजु, दिनेशजी, शिवनाना लगायतका हामी जति पनि छौँ, म विश्वास गर्छु उहाँहरू पनि इमान्दारै हुनुहुन्छ है। र कुनै किसिमको मिस्टेक होइन, हुन त मानवीय त्रुटि हो, जोड्दाखेरि कहिलेकाहीँ के हुन्छ होइन, के होला, तर नियतवश होइन त्यसलाई रिटोटल गर्ने हो, रिचेक गर्ने हो, डबल चेक, ट्रिपल चेक, 10 चोटि चेक गर्ने हो, चुस्त दुरुस्त हिसाब राख्नुपर्छ। र नियतवश एकै रुपियाँ पैसा पनि तलमाथि नहोस् भन्ने मेरो अनुरोध छ मेरो टिमलाई पनि होइन। म जुन निष्ठाले आएको छु त्यो निष्ठालाई सबैजना जे जति हाम्रो चाहिँ टिममा अहिले अभियानमा हुनुहुन्छ तपाईँहरूले चाहिँ त्यो निष्ठालाई बरकरार राख्नुपर्छ र त्यो पनि म भन्न चाहन्छु। र यहाँहरूले सुम्निमा र पारुहाङको प्रतिमा निर्माणार्थ सहयोग गर्ने भनेर चाहिँ नि आउनु भएको छ, यहाँहरूलाई आशिष मिलोस् है। धेरैले आरोप पनि लाउँछ यो जातिको त्यो जातिको भन्छ। सुम्निमा र पारुहाङ भनेको मैले बुझेको चाहिँ आमा र बाबा हो, हाम्रो पितृ हुन् होइन। हामी आफ्नो के अरे आमा बाबा बिना यो धरतीमा आएनौँ है। त्यसले गर्दाखेरि हामी जे जति छौँ हाम्रो आमा जस्तै हुनुहुन्छ होला, बाउ जस्तै हुनुहुन्छ होला होइन, तर हाम्रो आमा बाउले गर्दाखेरि हामी यहाँ आएको छौँ र उहाँहरूलाई पुज्नुपर्छ, उहाँहरूलाई चाहिँ नि एउटा देवतुल्य मान्नुपर्छ भन्ने एउटा संस्कृति हो सुम्निमा र पारुहाङ भनेको होइन। यसलाई आकाश र धरती पनि भन्ने, अब विभिन्न भन्ने, को कसले के के भन्छ भनुन् है, तर यो सबै जातिको चाहिँ एउटा आस्थाको केन्द्र, एउटा मान्यताको केन्द्र र एउटा संस्कृति र सभ्यताको केन्द्रको रूपमा हामीले यसलाई स्थापित गर्दैछौँ है। विभिन्न किसिमले मान्छेहरू स्वार्थी बन्छ होइन, विभिन्न किसिमले मान्छेहरू चाहिँ तपाईँको लोभी बन्छ। तर म भन्न चाहन्छु अब हामी एक दिन मरेर जाने हो होइन। मेरा थुप्रै थुप्रै कविताहरू गीतहरू पनि छन् होइन, त्यसमध्ये एउटा छ होइन, मरेर लानु के छ र दिएर जानु धेरै छ। यो शब्द मेरै शब्द हो है। हामीले मरेर के लानु छ र हौ, तर दिएर जानु धेरै छ। म 5 वर्षको लागि आएँ, अब झन्डै 2 वर्ष प्लस त गइसकेको छ, केही समय छ मसँग। त्यतिन्जेल मैले धरानलाई दिई मात्रै राखेको छु क्या, धरानबाट मैले केही पनि लिएको छैन, लिन्न पनि, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो निस्वार्थ भावले हामी अगाडि आएका छौँ, जसले गर्दाखेरि सारा संसारको मन हामीले जित्न सफल पनि भएका छौँ। हामीलाई विकास गर्नका लागि बजेट ठुल्ठुलो चाहिँदैन, हामीसँग एउटा भिजन छ, त्यो भिजन र आह्वान एउटा सन्देश लिएर हामी विकास गरिरहेका छौँ है। म यो गर्छु भनेर अगाडि आइसकेपछि सहयोग गर्ने मान्छेहरूको होइन तपाईँको भिड लाग्छ, ताँती लाग्छ। आज फेरि कोका खोलाको दोस्रो पाइप पनि ल्याउने भनेर त्यतिखेर पनि सहयोगको तपाईँको चाहिँ नि लहर आइरहेको छ, पहिला पनि आएको थियो। यो किन भएको छ त भन्दाखेरि हामीले एउटा इमानले कमाएको, एउटा निष्ठाले कमाएको, एउटा प्रष्ट भिजनका साथ काम गरी छाड्ने एउटा सङ्कल्पले कमाएको निधि हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अभियानमा जोडिनु हुनेहरूलाई कुनै पनि व्यक्तिगत स्वार्थ लिएर म कहाँ नआउनु। जागीर पो पाउँछु कि, मैले बा पैसा पो पाउँछु कि, मिठो खाना पो पाउँछु कि भनेर नआउनु। म कहाँ आउने भनेको यो देशलाई म केही दिन्छु होइन, 1 मिनट भए पनि दिन्छु, 1 घन्टा भए पनि दिन्छु, एक दिन भए पनि दिन्छु। के गर्न सक्छु मैले, ढुङ्गा पो बोक्न सक्छु कि होइन, के गर्न सक्छु, बिरुवा पो रोप्न सक्छु कि होइन, के फिजिकल श्रम पो गर्न केही सक्छु कि, केही खन्न जोत्न पो सक्छु कि, अथवा के कसरी मैले चाहिँ योगदान गर्न सक्छु भन्ने चिन्तनका साथ म कहाँ चाहिँ आउने हो। जागीर पो पाउँछु कि होइन, यस्तो पो हुन्छ कि, ठेका पो पाउँछु कि, कमिसन पो मिल्छ कि, अलिकति यसो चाहिँ भ्रष्टाचार पो गर्न पाइन्छ कि भन्ने नियतले म कहाँ नआउनु होला प्लिज है। म त्यो पनि भन्न चाहन्छु, त्यो पनि म भन्न चाहन्छु। र यसरी हामीले चाहिँ निष्ठाका साथ काम गरेका छौँ। हामी काम गरिछाड्छौँ होइन, हामी जे सोच्छौँ त्यही बोल्छौँ, जे बोल्छौँ त्यही गर्छौँ। हाम्रो सोचाइ, बोलाइ र गराइ व्यवहारमा होइन, सोच विचार, बोली, व्यवहार, अभिव्यक्ति र व्यवहारमा एकरूपता छ। हामी एउटै कोठा हो। कति मान्छेको चाहिँ एउटा सोच्दो रहेछ, अर्को बोल्दो रहेछ र अर्को गर्दो रहेछ होइन। उसको सोचिरहेको एउटा हुन्छ होइन, बोलिरहेको एउटा हुन्छ, उसले अर्को गरिरहेको हुन्छ, मान्छेलाई धोका दिइरहेको। त्यो धोका दिन जान्दैन सन्दाताले, जान्नु हुँदैन होइन। त्यो निष्ठाका साथ सधैँभरि बढौँ।
है। र यसरी लाखौँ लाख करोडौँ रुपियाँ तपाईँको चाहिँ हामीलाई सहयोगहरू प्राप्त हुनुको कारण पनि त्यही निष्ठाका साथ, त्यही एकरूपताका साथ हामी अगाडि बढेकै कारणले गर्दाखेरि कुराहरू भएको छ। म सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँहरूले दिनुभएको सहयोगको डिटेल त दाइले वाचन गरेर सुनाइहाल्नुहुन्छ है। हामी सबैजना मिल्यौँ र यही तरिकाले चाहिँ एउटा इमान्दार भएर इमान्दारीलाई चाहिँ आफ्नो एउटा शक्तिको रूपमा होइन हामीले लिएर अगाडि बढ्यौँ भने हाम्रो देश भनेको विश्वकै नम्बर 1 देश बन्छ होइन। हिमाल पहाड तराई वन जङ्गल नदी नाला सबै खालका चाहिँ प्राकृतिक सम्पदा भएको देश। तर यो देशमा हामी जहिले पनि झगडा गरिरह्यौँ क्या, पार्टी भन्दै झगडा गरिरह्यौँ, एमाले र कङ्ग्रेस, माओवादी र यो 119 थरी पार्टी, जाति भन्दै लडिरह्यौँ, फेरि तँ कामी, तँ मै, तँ बाहुन छेत्री, तँ राई लिम्बू भन्दै लडिरह्यौँ होइन, तँ यो धर्म मान्ने त्यो धर्म मान्ने भन्दै पनि लडिरह्यौँ। तर मिलेर काम गऱ्यौँ त हामीले कहिले गरिनौँ। त्यसले गर्दा अब मिलेर काम गर्नुपर्छ भन्ने अभियान हो श्रमदानको अभियान भनेको। खोइ हिजो हामीले त्यहाँनिर कुनै को कुन पार्टीको भनेर सोध्यौँ त? सोध्यौँ? सोधेनौँ नि होइन। एक थुप्रो पाइप तपाईँको एकैछिनमा सात सुत्त काम सकियो। को कुन जातिको भनेर पनि हेऱ्यौँ त, नाक हेऱ्यौँ त्यहाँ हामीले, यसको त नाक लामो रहेछ, यसको थेप्टे रहेछ, यो त काले रहेछ, त्यो त कामी होला है, यो यस्तो होला सार्की होला भन्यौँ हामीले भन्यौँ। जब हामी त्यो तिनवटा कुरा पार्टी, जाति र धर्मको कुरा गर्छौँ नि, त्यहाँदेखि हामी एक ठाउँमा आएर काम गर्न सक्दैनौँ। एक ठाउँमा आएर काम नगरेरै नेपाल पछि परे। आज भात खानुको लागि विदेशीको टोइलेट धुनु किन जानुपर्ने यहाँ भन्दाखेरि एक ठाउँमा बसेर कामै गर्दैन होइन। एउटाले रोप्दै गर्छ, अर्कोले उखेल्दै गर्छ, डढेलो लाउँदै गर्छ है। खुट्टा तानेको तानेकै, मुद्दा हालेको हालेकै, के गरेको त्यो कुराहरू गर्नु हुँदैन। त्यसले गर्दाखेरि आज म यो एउटा भनौँ न भावुक टाइपको होइन तपाईँको छैन मेसेज सबैलाई दिन चाहन्छु मिडियामा। तपाईँ हामी सबै मिल्नुपर्छ अब है। धेरै ढिलो भइसक्यो, कहाँदेखि कहाँ पुगिसक्यो मान्छे, मङ्गल ग्रह पुगिसक्यो, हामी नाथे खोलाको पानी लिएर खानु सक्दैन है। अनि हामीले आफूले आफूले मान्छे भन्नु अब कुन अर्थमा मान्छे भयौँ त हामी है? कहाँ पुग्यो त अरू देशहरू चाहिँ, हामी चाहिँ के छ त यहाँ होइन? ऋणमाथि ऋण अरे, ऋणमाथि ऋण अरे, 24 खर्ब 25 खर्ब ऋण अरे, हामीले चाहिँ केही नगर्ने। त्यसले गर्दाखेरि अब काम गर्नुपर्छ भन्ने कुरा हो। यति भन्न चाहन्छु। सबैको जय होस्, शुभ दिन। तपाईँहरूलाई धन्यवाद छ है। नमस्कार।
अब यतातिर मेरो छ, म त्यो वाचन गर्छु ल। होइन एकछिन यहाँ सबैजनामा सेवा र शुभ बिहानी र सदा चाहिँ हामी सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सुनौलो अक्षरले नाम लेखाउनको निम्ति ती महा अभियान सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग जुटिरहेको छ र सहयोग दिने हातहरूलाई संसारभरि रहनुभएका सम्पूर्ण हाम्रा सहयोगी हातहरूलाई चाहिँ म हृदयदेखि हार्दिक नमन भन्दै मेरो दाजु भाउजूले यहाँ रकम पठाउनु भएको छ र उहाँले चाहिँ जे छ त्यो म पढेर म सुनाउने अनुमति चाहन्छु। धरान उपमहानगरपालिकाको नगर प्रमुख श्रम पिता हर्कराज साम्पाङ राईज्यूको परिकल्पनामा धरानको वार्ड नम्बर 20 जिन्डे डाँडा बाबु डाँडामा बन्न सुरु नै भइसके, बन्न सुरु हुन लागिरहेको छ। यो ऐतिहासिक नेपालको लागि थप सम्पदा विशाल सुम्निमा पारुहाङको प्रतिमालाई थोरै भए पनि आर्थिक सहयोग पुगोस् भनी आपसको एक आपस हामी 5जना महिला मिलेर 5जना मेरो भाउजू साथीहरू चाहिँ 2081 सालको देउसी भैलोमा देउसी भैलो खेलेर 1,01,000 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति बहिनी शिव बान्तावा मार्फत हामीले पठाएका छौँ। उहाँहरूको नाम रहेको छ रमा पुमा राई धरान 15 हाल फेल्ताम लन्डन, निलम बान्तावा राई भोजपुर हाल फेल्ताम लन्डन, अनिता बान्तावा राई भोजपुर फेल्ताम लन्डन र तिजी माया पुमा राई खोटाङ फेल्ताम लन्डन, लक्ष्मी राई बेल्टार हाल फेल्ताम लन्डन। उहाँले चाहिँ यो 2081को देउसे भैलो खेलेर चाहिँ 5जनाले 1,01,000 चाहिँ उहाँहरूले चाहिँ सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग पठाउनु भएको छ। र केही छिनमा म मेरो गुरुलाई चाहिँ म यो रकम हस्तान्तरण गर्नेछु।
ए त्यहाँ लेखा।
र त्यसै गरेर हाम्रो दाजु त्यसरी नै माथिबाट लेख्नु भएको छ।
है। र उहाँ हुनुहुन्छ राजेन्द्र ताङलुवा बान्तावा राई, मेरो दाजु हुनुहुन्छ। र उहाँले अघिल्लो उसमा पनि 1,11,111 रुपियाँ आफ्नै हातले चाहिँ यहाँनिर नेपालको लोकप्रिय मेयर हर्क साम्पाङको गयो अक्टोबर महिनामा युके आउनुभएको यस महान पुण्य काम युकेको विभिन्न ठाउँमा हामीले हृदयदेखि नै स्वागत गरेका थियौँ। त्यसैको सिलसिलामा लन्डनको साउथ हारोमा कार्यक्रम हुँदा हामीले बोल कबल गरेका थियौँ। त्यो रकम हो यो। यस पनि 1,01,000, योभन्दा अगाडि आफ्नै हातले दाजुले चाहिँ 1,11,111 रुपियाँ दिनुभएको थियो र उहाँले चाहिँ अब 2,11,111 रुपियाँ चाहिँ दुईचोटि गरेर दाजुले दिइसक्नु भएको छ। र एउटा कुरा पनि हाम्रो दाजुले जति जति सहयोग पठाउनु भएको छ त्यो पनि यहाँ वाचन गरेर सुनाउन चाहन्छु। बहिनी, सानो यो कुरा अर्को मैले अगाडि पनि यसरी सहयोग गरेका थिएँ। जस्तै कोका खानेपानीको लागि योजनामा 50,000 नम्बरी दत्तकुमार राई मार्फत मैले पठाएको थिएँ। गोर्खा स्मारकलाई 35,000 देव भुक्पा चुङबाङ लिम्बू मार्फत मैले पठाएका थिएँ। र 25,000 हर्क साम्पाङ अभियानको निम्ति याएखा युकेले उठाउँदा तत्कालीन कोषाध्यक्ष दत्त कुमार प्रसाद कुमार राई र 4 सुम्निमा पारुहाङको निम्ति 1,11,111 रुपियाँ र आफैना नेपाल आउँदाखेरि ग्रिन टीमा मैले बुझाएको थिएँ। र यो पटक 1,01,000 चाहिँ मैले फेरि पनि थप पठाएको छु। र यो सम्पूर्ण मेरा पुर्खाहरूको नाममा हाम्रा सम्पूर्ण हाम्रो बितिसक्नुभएका हाम्रा दिवंगत हुनुभएका आपा आमा सासू ससुराको नाममा चाहिँ हामीले पठाएको छौँ। यो रकम चाहिँ हस्तान्तरण गरिदिनु होला भनेर मलाई दाजुले भन्नुभएको थियो र यो रकम चाहिँ म मेरो गुरुलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले एकदमै हाम्रो दाजु एकदमै मनकारी हुनुहुन्छ, हरेक कुरामा सहयोग गरिरहनुहुन्छ। र यो रकम म मेरो गुरुलाई 1,01,000, 1,00,000, 2,02,000 चाहिँ म हस्तान्तरण गर्छु। र यो दाजु एउटा फोटो खिचिदिनुहोस् न दिपेश भाइ। र ल 2,02,000। ल फेरि अर्को पनि छ है। यो चाहिँ मैले हिजै वाचन गरेँ त हिजो अब यी कुराहरू सम्पूर्ण कुराहरू चाहिँ वाचन गर्नुपर्ने भएको कारणले गर्दाखेरि समय छोटो थियो, काम गर्नुपर्ने टाढा थियो, त्यो कारणले गर्दाखेरि यो हिजोको दिने रकम पनि मैले आजै बुझाउँदैछु। उहाँ आदरणीय दिदी हुनुहुन्छ सन्जु राई सङ्खुवासभा, हाल उहाँ इजरायलमा हुनुहुन्छ। उहाँले एकदमै मनकारी, उहाँले चाहिँ 30,000 सुम्निमा पारुहाङको लागि र हिजो पन्जा पनि दिदीको नामबाट बाँडिदिइसके, 15,000 खानाको लागि पठाउनु भएको थियो। र यो 30,000 रकम पनि मैले गुरुलाई हस्तान्तरण गरेँ। यति मात्र होइन, उहाँ दिदीले प्रशान्त भाइलाई पनि 4,000 रुपियाँ चाहिँ दिनु होला भन्नुभएको थियो। त्यो 4,000 रकम पनि मैले चाहिँ हिजै बुझाइसकेँ उहाँ मार्फत र दिदीलाई पनि। र अन्तमा के भन्न चाहन्छु भने जो जति सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
म एउटा कुरा भनिहालेँ, अहिले झै नै फेरि कोका टुकै लागि हाम्रो चाहिँ वृद्धि चन्द्र अग्रवालज्यूबाट धरान 2बाट हुनुहुन्छ, उहाँ चाहिँ बिजनेसम्यान हो। उहाँले हामीलाई पाइपको लागि 3टा पाइपलाई 21,000 रुपियाँ हामीले दिनुभएको छ।
हाम्रो साउजीलाई ल अब साउजी आउनु भएपछि चाहिँ अब अरू साउजीहरूलाई पनि तान्नु पर्यो।
होइन, म पहिला पनि दिएको छु, पाइप
हजुर, हजुरलाई म चिन्छु,
पहिले पनि दिनुभएको छ।
ल्याउँदा पनि दिएको थिएँ।
हजुरलाई म चिन्छु।
अब
मेरो दुर्गानी पर्छ।
हजुर
एकदम कार्यक्रम हतार भइरहेको छ कि
साथीहरूले पनि अब म आफूले नदिकन साथीहरूलाई भन्नु मिल्दैन, अब आफू दिएपछि साथीलाई भन्नुपर्छ।
हजुर हजुर हजुर।
त्यसै कारणले मैले पहिला आफू दिएर अनि मात्रै साथीलाई भन्छु भनेर।
होइन, ऊ यता मिडियाकर्मी चाहिँ हतार गरिराख्नु भएको छ कि।
ए मिडियाको
होइन हजुर, त त्यहाँ बस्नु। यो अस्ति चाहिँ मैले उहाँहरूबाट लिएको खानाको सहयोग चाहिँ शिव नानाको भन्नुभएको थियो, उहाँको अनुपस्थितिमा चाहिँ मैले थापेको थिएँ।
ए मेरो दाजु, मेरो
आज मैले उहाँहरूबाट फेरि पनि उहाँलाई ह्यान्डओभर गरेँ। अब यो हिसाब किताब मसँग रहने छैन, जानकारी गराउँदै 26,000 छ।
कति हजार भनेर भन्नु न एकछिन।
अब ठेगाना उहाँले आफै भन्नुहुन्छ कि
ए होइन, ओ के अरे धरन
साँगा दाजु।
होइन?
हजुर, एकछिन लेखौँ न।
लेखेको छ, लेखिसकेँ।
अस्ति भनिसकेको छ, अस्ति नै वाचन भइसकेको छ कि हाम्रो
हजुर,
यसको चित्त मसँग छ नि फेरि, यो
धरन
हो त्यो त
स्थिति मसँग छ, यसको पैसा चाहिँ मसँग छ है।
अब एकछिन राख्छु, त्यो सकेर यो सकेर
11, धरन 11 सन्जु चोक निवासी हाम्रो मेन्चुर दाजु, हजुर, उहाँले पठाउनु भएको।
सानीमा। हजुर
अनि खानेपानीको पनि अनि प्लस यो खानाको लागि
म चाहिँ एकछिन निस्किनुपर्छ।
हुन्छ हुन्छ।
भनेर उहाँ तपाईँ आउनुभएको थिएन, अनि त्यसले गर्दा हाम्रो बहिनीलाई दिइरहेको थियो, मैले लिइरहेको छु। अनि हाम्रो के अरे
मलाई अब पैसा पाउनु हजुर। ल
भनेर लु
हस् दाजु, ल हजुरले सोध्नु भएको थियो, मैले पैसा पाएँ। अब यसले चाहिँ अब हाम्रो सम्पूर्ण श्रमदातालाई हामी खाना खुवाउनेछौँ। र जसले जसले पठाउनु भयो मेरा सम्पूर्ण आफन्तजनलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
म अलिकति बोलेँ ल।
ल
फेरि पनि दाता हुनुहुन्छ, उहाँ गुरुजी हो, 21 15 74 74 57। उहाँ चाहिँ उहाँको नाम हो टेकबहादुर राई, अनि उहाँ दिदीको नाम हो टिकामाया दिदी, टिकामाया राई। दिदी नमस्ते। गुरुजी सेवारो, तपाईँ युकेमा हुनुहुन्छ, सेवारो गुरुजी। धरान बसौँ भन्दा भन्दै खेती गर्नु भागिहाल्नुभयो। यहाँ अब त्यस्तै हो। त्यति बेला यहाँ के अरे ठुलो मान्छेले चाहिँ ल तिमीहरू आफ्नो घरमा जालास् भन्थ्यो, धरान बस्नु दिँदैन थियो। त्यति बेला तपाईँ मधेसतिर औलो लाग्छ कि भन्दै जानुभयो, धन्यवाद। औलो त लाग्दैन रहेछ नि त। अब यो धरान बस्नु भएन र पनि ठिकै छ, तपाईँले पठाउनु भएको रहेछ। उहाँ हाम्रो मेयर साहबले चाहिँ के अरे आउँदाखेरि युकेमा आउँदा तपाईँले बोल्नु भएको रहेछ र तपाईँले चाहिँ अहिले यहाँ लेख्नु भएको छ कि म त अलिकति वाचन गर्छु। टेकबहादुर राई र टिकामाया राई अनि छोरा श्रीमती है टिकामाया राई चाहिँ, अनि छोरा गणेश राई र बुहारी होला होइन, बुहारी निर्मला राई, उहाँहरूबाट चाहिँ स्वर्गीय आमा पमखुली राई र स्वर्गीय बुवा वीरध्वज राईको स्मृतिमा सुम्निमा पारुहाङलाई तपाईँले 1,07,777 रुपियाँ गर्नुभएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गुरुजी सेवा र भन्छु, भुइँसोरी सेवा पनि म गर्न चाहन्छु।
ल ताली ताली ताली।
ताली ताली ताली।
मेरो दुई शब्द यहीँ अन्त छ, धेरै नबोल्नु होला, समय पनि गयो। फेरि पनि सेवा र देश विदेशको लागि।
3,25,000 सुनिया पारुहाङको लागि, अनि 28,000 पाइपको लागि।
3,25,000 सुनिया पारुहाङको लागि, पाइपको लागि। हजुर,
योभन्दा अगाडि पनि दिइसक्नु भएको छ उहाँहरूले चाहिँ।
खुसी लाग्यो दाजु, नमस्ते।